मर्निङ, अनि तपाईँलाई फेरि स्वागत छ मेरो नेक्स्ट भिडियोमा। अनि आजको भिडियो चाहिँ स्पेसल हुनेवाला छ, एकदम बबाल बबाल स्पेसल। अहिले चाहिँ म राइट now म पुगिसकेको छु। यसरी घोडाको राइडहरू पनि हुँदो रहेछ होइन, यसमा राइड गरेको। मर्निङ, अनि तपाईँलाई फेरि स्वागत छ मेरो नेक्स्ट भिडियोमा। अनि आजको भिडियो चाहिँ स्पेसल हुनेवाला छ, एकदम बबाल बबाल स्पेसल। अहिले चाहिँ म राइट now म पुगिसकेको छु सिलगढीमा। अनि आज चाहिँ मेरो यात्रा चाहिँ हुनेछ आज चाहिँ हाम्रो यता मिरिकतिरको होइन। अनि म तपाईँलाई मिरिक घुमेर आजको म देखाउने छु पुरा भिडियोमा, अन्तिमसम्म बस्नुहोस्। जस्तो आयो हेर्नुहोस् त्यस्तै पस्किए त्यस्तै खानुहोस् होइन। अहिले बजिसक्यो हाम्रो 11 बजे।
जस्तो आयो।
उहाँ हाम्रो राइडर दाई रेडी हुनुहुन्छ आज हाम्रो टुरिस्ट गाइड मलाई मिरिक घुमाउने होइन।
हजुर हजुर,
सर कता कता घुमाउनुहुन्छ आज मिरिकको?
मैले हेरौँ अब जाँदै जाउँ न, बाटै बाटो जाउँ होइन। मिरिक जाने प्लान छ, अन्त मिरिक गएपछि याद हुन्छ कता कता घुमिन्छ।
एकदम
म पनि आज फर्स्ट टाइम त होइन, सेकेन्ड टाइम हो, सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो, तर त्यो के के थाहा छैन हामीलाई।
तर के के घुम्ने हो, कता कता घुम्ने हो।
अब हामी निस्किन्छौँ अनि त्यसपछि हामी घुम्दै जान्छौँ, कहाँ कहाँ पुग्छौँ थाहा छैन। म तपाईँहरूलाई पुरै त्यहाँ मिरिकको अदृश्य दृश्यहरू म तपाईँहरूलाई देखाउँछु, कहिले नदेखेको।
भाइले चाहिँ दृश्यहरू देखाइदिन्छ।
अनि यता सिलगढीतिर पनि म बजारतिर पनि पछि म देखाउँछु तपाईँहरूलाई कस्तो छ त वेस्ट बेङ्गलको होइन। यहाँ आएर अनि यतापट्टि घुमेर म पुरै देखाउँछु। अब म जस्ट शिलङबाट सिलगढी पुगिसकेँ अनि पुगेर फ्रेस भएर आज म निस्केको। अनि तपाईँलाई मिरिक पुगेर त्यहाँ पुरै घुमाएर म देखाउँछु होला। भिडियोमा अन्त्यसम्म बस्नुहोस्, एकदम चिन्ता नलिनुहोस्। चिया कफी के छ एउटा लिनुहोस् अनि टक्क खाँदै बस्दै खाना खाँदै हेर्दै गर्नुहोस् होइन। सबैलाई राम्रो हुन्छ, तपाईँलाई पनि राम्रो, मलाई पनि राम्रो। अनि हाम्रो सर चाहिँ रेडी हुँदै हुनुहुन्छ, एकदम अझसम्म हुनुभएकै छैन। ए जुल्फी मिलाउँदै
कपाल लामो लामो भएको छ नि त।
ल ठिक छ, म चाहिँ रेडी भइसकेँ। अब म निस्केको है गाइस। ल बस्नुहोस् है भिडियोमा लास्टसम्म। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला प्लिज। सब्सक्राइब गर्न बिर्सिनु भएको छ होला, नगरेको भने गर्नुहोस्। अनि गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद होइन। Thank you so much भिडियोमा। ल अब चाहिँ हामी निस्क्यौँ। आजको हाम्रो चाहिँ राइडको सहयात्री यही हुनुहुन्छ होइन। अनि हामी यही लिएर आज चाहिँ मिरिक जाँदैछौँ। हाम्रो उहाँ सर चाहिँ अब रेडी हुँदै हुनुहुन्छ, घरमा ढोकामा कुन्डी हान्दै हुनुहुन्छ। कुन्डी सुन्डी हानेर उहाँ सर निस्किनुहुन्छ। अनि त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ मिरिकको। गाइस बस्नुहोस् होला भिडियोमा अन्तिमसम्म। पहिला चाहिँ हामी गएर ब्रेकफास्ट गर्छौँ, त्यसपछि अनि यहाँ बाहिरको नजाराहरू पनि एकदम आनन्ददायक दृश्यहरू छ होइन। त्यो माथिको देखेको उँचो देखेको चाहिँ त इलामतिरको नेपाल बोर्डर रहेछ, यतापट्टिको चाहिँ मिरिक, अनि यतापट्टि हजुर देख्नुभएको चाहिँ दार्जिलिङ होइन। अनि यतापट्टि देख्नुभएको लुते कुकुर, अनि त्यहाँ देख्नुभएको तपाईँले हाँस, मजाले हाँसहरू खेलिरहेछन्। पानी तल सरर बगिरहेछ, यताबाट आएको पानी रहेछ। ल अहिले चाहिँ हामी ठ्याक्कै मिरिकको लागि निस्किसक्यौँ होइन। ब्रेकफास्ट गऱ्यौँ हामीले त्यहाँ, रोटीहरू खायौँ। अनि त्यसपछि अहिले हामी चाहिँ मिरिकतर्फ निस्किसक्यौँ को यात्रामा। एकदम हाम्रो यहाँ सरजी अगाडि हुनुहुन्छ, दुईजनाको नाम सागर सागर नै हो, सागर 2 सागर 1।
तिमी सागर 2, म सागर 1।
अनि अब चाहिँ हामी ठ्याक्कै लगभग कति टाइम लाग्छ त्यहाँ पुग्नको लागि?
आरामले गयो भने 2 घन्टामा पुगिन्छ।
ल 2 घन्टामा हामीलाई त्यहाँ पुऱ्याउँछ अरे। अनि अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। म यो जर्नीमा कस्तो के के हुन्छ म सबै तपाईँहरूलाई देखाउँछु होइन। धुलो ल अब
हेलमेट लाउनुपर्छ होला हौ।
अगाडितिरको तपाईँले हेर्नुहोस् कस्तो देखिरहेको छ। यहाँ चाहिँ ठाउँ ठाउँमा मन्दिरहरू यो सबहरू चाहिँ एकदम कमन रहेछ कि, हरेक चोक चोकमा मन्दिरहरू चाहिँ एकदम नै।
चियापत्ती बगानहरू छ यहाँ, चियापत्ती बगानहरू छ।
अनि यो चाहिँ यहाँको मिरिककै चियापत्ती बगान हो।
मिरिकको होइन यो, तिम्रो यता पानीघाटाको चियापत्ती बगान हो।
ओके, पानीघट्टाबाट भित्र घुसेपछि त्यहाँको यो सबैभन्दा
दुधिया पुगिन्छ हामीहरू, पानीघाटा दुधिया भन्ने ठाउँमा पुगिन्छ।
अब हामी कहाँ पुगिन्छ?
अब दुधिया, दुधिया चुतिया होइन हौ।
चुतिया? ए दुधिया।
ए यहाँ दुधिया पुगिन्छ।
अब जग्गाको नाम चाहिँ दुधिया।
अनि
दुधिया पुगिन्छ अबको केही समयमा हामी।
दुधिया पुगिन्छ। दुधियामा चाहिँ एउटा ब्रिज छ हो।
ब्रिज छ। अनि त्यो ब्रिज पनि त्यस्तै त्यो काली मन्दिरको छेउको ब्रिज।
अस्तिको होइन होइन, यो चाहिँ अस्ति के भयो भन्दाखेरि अस्तिको बर्खाको बेलामा चाहिँ ब्रिज चाहिँ पानीले, खोलाको पानीले बगाएर लगेको छ।
बगाएर लग्यो ब्रिजलाई?
अँ, ब्रिजलाई।
अनि?
अन्त त्यहाँ चाहिँ अब टेम्पोररी ब्रिज बनाएको छ। अब हेर्दै जाउँ, अहिले म पनि गएको छैन, अब जाँदै गएपछि देखिन्छ कस्तो भएको रहेछ भनेर।
एकदम ठिक ठिक
है त।
ल ल। अब चाहिँ हामी केही समयमा दुधियाको ब्रिजतिर पुग्छौँ। त्यो ब्रिजबाट हामी देखाउँछौँ पुरै माथि खरसाङको डाँडा मिरिक, अनि मिरिक र खरसाङ कस्तो छ भन्ने म तपाईँहरूलाई यहाँ भिडियोमा देखाउँछु। दार्जिलिङतिर नआउनु भएको मान्छे घुम्नहरूलाई होइन, अब यहाँ आउनुहोस्, घुम्नुहोस् एकपालि मिरिक दार्जिलिङ। सिक्किम त लास्टचोटि म घुमिसकेको, योपालि चाहिँ यता घुमौँ भनेर चाहिँ होइन। एकदम बबाल ठाउँ छ। मान्छे अब जे होस् बाँचिन्जेल चाहिँ घुम्न पऱ्यो कि ठाउँ हेर्न पऱ्यो। जिन्दगी दुई दिनको चोला मरिलानु के छ र होइन, त्यस्तै हो। त्यही भएर रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ। दुनियाँ यति ठुलो छ कि सब ठाउँ घुमेर हेर्नुपर्छ भन्ने मेरो त सिद्धान्त त्यस्तो हो। तपाईँहरू पनि घुम्नुहोस्, आउनुहोस् होइन, म तपाईँहरूलाई देखाउँछु। तपाईँ आउनु नसकेको मान्छेहरूलाई, सकेको मान्छे त आएर घुमिहाल्नुहुन्छ।
नसकेकोलाई चाहिँ कसरी घुमाउनु?
नसकेकोलाई चाहिँ म मेरो भिडियोबाट घुमाउँछु। तपाईँहरू एक थाल भात लिएर बस्नुहोस् कि त भने अब चिया सिया के के छ त्यो लिएर बस्नुहोस् अनि मेरो भिडियो हेर्नुहोस् होइन।
एक थाल भात मात्रै सब्जी दाल।
एक थाल भात सकिँदा फेरि मेरो भिडियो पनि सकिन्छ नि त। अनि थोरै ल्याउनु भयो भने त उठिहाल्नुहुन्छ, भिडियो स्किप गरिदिनुहुन्छ, त नराम्रो लाग्छ मलाई त्यसरी चाहिँ एकदम होइन। धेरै लिएर बस्नुहोस्, टन्नै खानुहोस्, तपाईँलाई पनि स्वास्थ्य पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ। तपाईँले भिडियो हेर्नुभयो भने। यहाँको बाटो चाहिँ अब भनौँ भने तपाईँहरूलाई यस्तो छ कि डाँडा काँडा हुँदै जाने हो अब चाहिँ हामी, किनकि माथि जाने हो नि त। अब अहिले आउँदाखेरि अब हामीलाई चिसो भइसक्यो यहाँ। अघि तल सिलगढी हुँदाखेरि जाडो जाडो थियो, जसरी हामी यहाँ माथितिर अब डाँडातिर चढ्दै गयौँ हामीलाई चिसो हुँदै गयो, किनकि अब हामी एल्टिट्युडमा पुगिसक्यौँ, अब हाई एल्टिट्युडतिर पुगिसक्यौँ, त्यही भएर हामीलाई चिसो हुँदैछ। तपाईँहरू पनि जाडोमा आउनुहुन्छ भने तातो लुगा लिएर आउनुहोस्, अनि तातोमा आउनुहुन्छ भने तातो लुगा लिएर आउनुहोस्, तर पनि चिसो लुगा चाहिँ तपाईँले बोकेर आउनुपर्छ होइन, किनकि यहाँ चिसो छ मौसमहरू। अब गाडीमा हिँड्दा त ठिकै हो, तर बाइकमा आउनुहोस् भन्छु भएको मान्छेलाई, नभएकोलाई चाहिँ के भन्ने। बाइकमा आउनुभयो भने मजाले भ्यू हेर्नुहुन्छ गाडीभित्र त अब होइन, ढोका सोका यो खोला, यो दुधिया खोला अरे।
यो खोला हो, यो दुधिया खोला।
यहाँ पहिला पहिला दुध बग्थ्यो अरे होइन, माथि सिक्किमबाट दुधै दुध आउँथ्यो अरे। किन दुधिया भनेको अब पानी सेतो छ नि त, माथि डाँडाबाट आएको सेतो पानी, त्यही भएर दुधिया खोला भन्दो रहेछ कि। ऊ त्यो चाहिँ त्यहाँको ब्रिज, दुधिया ब्रिज। हाम्रो पछाडि एकजना
ए बगाउनु चाहिँ बगाएको रहेछ है।
यो अघि हामीले देखाएको ब्रिज भनेको यही रहेछ। त्यो पानी बढेर आउँदाखेरि चाहिँ यो ब्रिजलाई पुरै भत्काएको रहेछ होइन, तलको पिलर चाहिँ भत्काएर लगेछ, अनि ब्रिज चाहिँ त्यही रहेछ।
बगाएको
तर
अनि यहाँ चाहिँ टेम्पोररी।
अनि त्यही भएर अहिले चाहिँ यहाँ खरसाङमा नयाँ डाइभर्सन यस्तो बनाएर अनि अब अर्को ब्रिज बनाउँदै रहेछ। अनि त्यो ब्रिज चाहिँ त्यसरी नै तलबाट फाउन्डेसनबाट तल लखटेछ कि, जरैबाट उखालेछ।
कति उ त्यहाँ घर थियो होइन।
मिरिक पुगिसक्यौँ केटा हो, हेर केटा हो, हामी मिरिक पुगिसक्यौँ। हेर सबैलाई सब। अहिले चाहिँ हामी ठ्याक्कै मिरिकको मेन पोइन्टमा आइसक्यौँ, यहाँको स्ट्यान्डमा। अनि यहाँको मिरिकको यहाँ छ, हामी चाहिँ अहिले यहाँ लेक छ एउटा, अनि हामी चाहिँ अहिले लगभग यहाँ पुगिसक्यौँ। अब त्यसपछि हामी गएर अब चाहिँ यहाँ पानीपुरी खान्छौँ होइन। अब हामीले मिरिकको पहिला चाहिँ त्यहाँको अब चाख्ने भनेको पहिला हामी अब पानीपुरी खाइन्छ, जाडो छ तलबाट आएको, पानीपुरी खाएर अनि त्यसपछि हामी अगाडि गएर निस्किन्छौँ। अनि त्यसपछि म तपाईँलाई यहाँ रहेको मिरिकको यहाँको लेक छ, त्यो लेक देखाउँछु। अनि यहाँ एउटा सानो लेक छ पोखरी, त्यो पनि देखाउँछु। म तपाईँलाई यहाँ केही छोड्दिनँ, सब देखाउँछु।
पोखरीमा माछा पनि छ।
तपाईँलाई यहाँ रहेको माथि टुप्पामा ममता ब्यानर्जी पनि देखाउँछु, हेर्नुहोस्। अनि यहाँ माथि कहाँ कहाँ के के जाने भनेर सबै यहाँ देखाइरहेको छ, म देखाउँछु तपाईँलाई। अब यसपछि यहाँबाट पशुपति फाटक यहाँबाट 14.9 किलोमिटर रहेछ। अनि त्यहाँबाट साङदाकपू 67 किलोमिटर, अनि त्यहाँबाट दार्जिलिङ यहाँबाट 45 किलोमिटर। अनि यो बाटो नै जाँदो रहेछ हामीलाई, यही बाटो भएर अगाडि हामी दार्जिलिङ पुग्छौँ। ओके, अब चाहिँ हामी यहाँ चाहिँ गएर हामी पानीपुरी खान्छौँ।
तपाईँलाई म यहाँको लेकहरू देखाउँछु है। हो, यहाँको चाहिँ यो चाहिँ यहाँको लेक, त्यहाँ खेल्ने कुराहरू सबै छ, त्यहाँ पार्कहरू रहेछ उता, अनि बोटिङहरू गर्ने। यो चाहिँ माथि मिरिकको लेक हो। अनि उता अगाडि चाहिँ पार्कहरू पनि रहेछ। अनि यहाँ चाहिँ यस्तो छ दृश्य है। ल अब चाहिँ हामी पहिले चाहिँ हामी गएर अब चाहिँ पानीपुरी खाउँ। चिसोबाट आइसक्यो, तलबाट धेरै चिसो भइसक्यो। अब चाहिँ हामी पहिला ल अब हामी पानीपुरी खाउँ है। के भनेको छ होइन? ठिक छ नि एकदम?
एकदम राम्रो छ यार, जाडो छ तर
राम्रो छ नि एकदम? जाडो त माथि डाँडामा धेरै आइसक्यो, जाडो त हुनै पर्यो। अब यो डिसेम्बरको महिनामा जाडो नभएर के हुन्छ? गर्मी। पानीपुरी भनेको
ठन्ड लग रही है भाई। अभी ठंड को मिटाना है पानी पूरी खा के।
ओ भाइ साहब बहुत ठन्डा यहाँ पे। यसरी घोडाको राइडहरू पनि हुँदो रहेछ होइन। यसमा राइड गरेको छुट्टै पैसा लिँदो रहेछन्। अनि तपाईँलाई यहाँ माथि पुरै घोडामा अनि घुमाउँछ। यो चाहिँ भित्र पार्कतिर हामी अहिले आएको। यहाँभित्र बजारहरू, खाने ठाउँहरू, घुम्ने, अनि नेपाली ड्रेसहरू लगाएर नेपाली पोसाकहरूमा चाहिँ यहाँ फोटो खिच्ने यताउति रहेछ। कल्चरल पिक्चरहरू खिच्नु छ भने नेपालको यहाँको मिरिकको होइन। यहाँभित्र चाहिँ अब पार्कहरू भयो। अनि यहाँको भित्रको बजार भनौँ, पर्यटक बजार, टुरिस्टहरूलाई आउँदा सामान किन्ने ठाउँ। होटलहरू यताउति सबै कुराहरू यहाँ छ। के खाने के गर्ने, बाइकहरू त यहीँसम्म ल्याउन मिल्दो रहेछ, तर हामीले चाहिँ बाहिर राख्यौँ, केही छैन। हामी उताबाट आएको भित्रसम्म लिएर आउन सक्थ्यौँ। लङ लङ राइड गरेर मान्छेहरू यहाँ चाहिँ आउँछन् किनकि घुम्नको लागि होइन एकदम। यो घोडा चाहिँ घाम तापेर निदाइरहेको जस्तो छ अवस्था यसको, यो पुरा निदाइरहेको अवस्थामा छ। अनि यसले चाहिँ अब मान्छे घुमाउँछ अरे। बाबु उठ, यिनीहरूले घाम तापिरहेको छ मस्त। अनि यहाँ चढेर चाहिँ यिनीहरूले घुमाउँछ यहाँ भित्र। यहाँ चाहिँ घोडा चढाउने त्यस्तो खालको रहेछ। अनि सिक्किममा चाहिँ चाउरी गाईमा याकमाथि चढाएर घुमाउँथ्यो, यहाँ चाहिँ घोडा रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै माथि यहाँ लेकमा आइपुग्यौँ। अनि लेकबाटको भ्यू चाहिँ यहाँ यस्तो छ, बबाल छ, दामी छ, राम्रै छ होइन। अनि यहाँ बोटिङहरूको लागि चाहिँ यतापट्टि बोटिङहरू गर्न पुरै पाउँछ। यहाँ तल मान्छेहरू बोटिङहरू गरिरहेको छन्।